सो म एयरपोर्ट आइसकेँ अनि ड्याड ममको फ्लाइट ल्यान्ड भइसक्यो, कोपेनहेगनबाट ओस्लो आएको। I'm already in the airport. Dad ममको जर्नीलाई सहज बनाउनुको लागि हेल्प गर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद, स्पेसल्ली सुनिताजी from Oslo and Deepak brother from Copenhagen. Thank you so much तपाईँहरूले जति हेल्प गरिदिनु भयो त्यसको लागि। एन्ड अरूले पनि जसरी हेल्प गरिदिनु भयो, एयरपोर्ट स्टाफ्सदेखि लिएर नेपालमै टिआइएमै ग्राउन्ड स्टाफहरू जसले हेल्प गरिदिनु भयो उहाँहरू सबैलाई पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। Now it's time to welcome dad and mom in Norway. Dad ममसँग भर्खरै फोनमा कुरा भएको थियो, ड्याडसँग भिडियो कलमा। एसिस्टेन्सले ड्याडहरूलाई लिएर पासपोर्ट कन्ट्रोलमा लिएर जाँदै थियो भन्नुभएको थियो। अब कुरिरहेको छु म, एराइभल्स अगाडि आइसकेँ, इन्टरनेसनल एराइभल्स अगाडि। ड्याड ममलाई वेलकमिङ मोमेन्ट। मम ड्याडहरू आइपुग्नु भयो, आइपुग्नु भयो। Thank you, thank you so much. ओहो ल ल, welcome to Norway mom, welcome to Norway dad.
Yes.
ल
Welcome, thank you very much. We arrived with long
ल
अनिदो भयो।
beard, yeah.
ठिक छ। ल यो राखौँ त, यो लिनु त।
सन्चो नभएर फेरि अस्तिदेखि
हो र के भयो?
अनिदो अरू
अनिदो यताउति सन्चो नहुने।
ल जा अगाडि जा। अब सन्चो हुन्छ नि त। इन्डियादेखि नेपालदेखि कोपेनहेगन आउँदा के भएन अरे, इन्डिया हुँदै कोपेनहेगनदेखि ओस्लो आउनु चाहिँ गाह्रो पऱ्यो किन त्यसमा।
एकदम इजी भयो।
एक घन्टाको के,
हो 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 हो, साह्रै गाह्रो भयो।
ए
एक घन्टाको चाहिँ गाह्रो भएको। अनिदोले नि होला।
ल ठिक छ। अनि कतिको हेल्प पाउनुभयो त नि बाटोमा सबैजना?
धेरै राम्रो भयो, सबैको हेल्प भयो, सबै बाबुले भाइरल छोरो, भाइरल भएको
हेल्प सबैको भयो,
ल स्पेसल्ली हाम्रो
छोरो।
सबैले मद्दत हो,
सुनिताजी र दिपक ब्रदरलाई धेरै धेरै धन्यवाद है।
भेट्यो, सहयोग साह्रै गर्यो तिनीहरूले।
नानी पनि थिएँ कि ऊ दिपक बाबुको मिसेस, अनि उहाँहरूले चाहिँ हामीलाई एयरपोर्टमै खोजिरहनु भयो रहेछ कि बिचरा, त्यस्तो माया गर्नुभयो, चिया बनाएर खुवाएर बिचरा कहाँ गएर चिया ल्याएर है।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजना, एकदम खुसी लाग्यो। Thank you so much.
सबैले चिन्ने
ल है त, अब हामी यहाँबाट अब होटेल जान्छौँ। आज म मम
ल मैले छोरोलाई भेटाएँ है।
ल भेट्टाइयो, ल ठ्याक्कै भेट भयो हाम्रो।
ड्याडलाई आज म यहीँ होटेलमा राख्छु अनि त्यसपछि भोलि चाहिँ हामी त्रोम्सो जान्छौँ। ल उठ्यो बिहान बिहान 9 बज्यो, अब ब्रेकफास्ट गरेर जाने है होटेलकै तल।
ब्रेकफास्ट गर्न जाँदैछौँ, रमाइलो भइरहेछ है। यो त यस्तो है ढुङ्गाहरू
दङ्ग छन् बामा
यस्तो रमाइलो आयो। आउँछु न यहाँ, हेर्नु न यहाँ
अरे बगरै रहेछ
बगर होइन हौ।
कस्तो राम्रो।
ल आउनु, आउनु मम्मी आउनु।
हेर्दा गाडीको धेरै हिँडेर घुम्नु मजा आउँछ कि, हिँडेर
ल
एकदम चाहिँ घुम्नुपर्छ। यो अब खुल्छ होला नि है।
होइन नि यता सबैतिर ऐना दिएर झुक्किनु पऱ्यो, सबैतिर ऐना छ होइन,
होइन, यो ऐना देखेर
ऐना देखेर
सबतिर ऐना भएको झुकिरहेको, कता हो कता भइरहेको।
ए हामी कति धेरै
अब चाहिँ ब्रेकफास्ट टाइम, मम ड्याडको पहिलो युरोपियन ब्रेकफास्ट। ड्याडीकोमा के के छ? ठिक लागिरहेको छ ड्याडी? ठिक छ।
एकदम ठिक छ, राम्रो छ। यस्तो खानेकुराहरू खाएका छौँ। अब हामी गोरा हुन्छौँ, म त आज तर गोरा हुन्छ मलाई।
रमाइलो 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 भनेको। यहाँ फेरि यो नहालिकन हुन्न यस्तै।
ए त्यो गाडी त नभए त राम्रो नहुँदो रहेछ है।
अनि कस्तो लाग्यो त्यो? ल इन्टरभ्यू गरौँ न, कस्तो लाग्यो ब्रेकफास्ट?
एकदम रमाइलो लाग्यो है।
अब सबैतिर सिसै सिसा, मान्छे मान्छे यस्तो यस्तो
त्यो खानेकुरा पनि राम्रो।
हाइजेनिक होइन।
यो ठाउँको चाहिँ मसला भनेको नुन मात्रै रहेछ, अरू केही नहुँदो रहेछ।
हामी कुन कति लामो भन्नुहुन्छ होटल।
तर हेर घर देखिरहेको यो हराउने के
हराउँछु क्या, हिँडेर घुम्ने हो म त, हिँडेर घुम्ने मान्छे चाहिँ उता पुगेपछि म हिँडेर घुम्छु, मजासँग हिँड्छु।
मजा आइरहेको छ मलाई चाहिँ, ओहो कति मजा आयो मलाई त। त्रोम्सोमा त तपाईँहरू लास्ट रमाउनुहुन्छ, यस्तो ब्युटिफुल छ, यस्तो ब्युटिफुल छ।
एकदम रमाइलो, पहाड नजिकै भएपछि मलाई रमाइलो हुन्छ नि।
ल अब चाहिँ हामी निस्क्यौँ एयरपोर्ट होटेलबाट, अब हामी जाने आफ्नै घर। अब 2 घन्टा फ्लाइट छ यहाँबाट, हामी एयरपोर्ट जाँदैछौँ। एयरपोर्ट यहीँ नै हो, ठ्याक्कै अगाडि नै हो एयरपोर्ट, तर बसले घुमाएर लान्छ। सो हामी बस वेट गर्दैछौँ, एयरपोर्ट जान्छौँ। एयरपोर्टमा यसो 1-2 घन्टा टाइम स्पेन्ड गर्छौँ, त्यसपछि हाम्रो फ्लाइट छ and then we will head for Tromso आफ्नै निवासमा।
बाटो
कस्तो भयो त तपाईँहरूको एक्सपिरियन्स?
बादलहरू पनि
एक रात त बसिसक्नुभयो, केही देख्नु त केही देख्नु भएकै छैन यसो होइन?
एकदम रमाइलो भयो, राम्रोसँग भयो।
देखाएन है, केही नदेखि प्लेन टु प्लेन भएर होटलसम्म आए पनि, तर यसो आँखाले हेर्दा चाहिँ यहाँको अब युरोप त्यसै भनेको होइन रहेछ, अब धेरै विकसितै देखियो।
त्यही पनि रमाइलो भयो हामीलाई। बिहान बिहान उठ्यो, बिहान सर देख्यो सबै, त्यही पनि राम्रो लाग्यो, रमाइलो लाग्यो,
यतिमा विकसित देखियो भनिदिने यार।
धेरै राम्रो देखियो, धेरै शान्त, आनन्द क्या, त्यस्तो घाइँगुइँ के पनि छैन, एकदम आनन्द छ यहाँ, पिस जोन है।
अब बस्ने ठाउँै अब ठाउँले नै देखायो नि त, बस्ने ठाउँ अब त्यो स्ट्रक्चर अब यहाँ यसो हेर्दैमा पनि थाहा हुने कि अब पिस अनि
ठिक छ, ठिक छ। उता गएपछि झन् तपाईँहरू दङ्गै पर्नु।
हर्न सर्न त्यस्तो लगायो भने
गाडी
उता गएपछि यहाँ तपाईँहरूले गाडीको हर्न सुन्नुभयो भने अचम्म हो।
हो त, अचम्म।
अचम्म हो।
हर्न सुन्यो भने अचम्म।
अचम्म हो।
गाडी त ऊ पुरै ऊ एयरपोर्टभरि नै खाने गाडी।
यहाँ हर्न कहिले पनि हान्दैन नि त, एकदमै त्यस्तै इमर्जेन्सी पऱ्यो होइन, कुनै कुराहरूलाई अब वार्निङ दिन पऱ्यो भने बल्ल हर्न हान्छ क्या ड्राइभर, न त हान्दैन।
त्यहाँ अब होटलमा बसिरहँदा नि अब त्यो सफा गर्ने, अब त्यहाँ देखेर त के भाँडो देखेर त सफा सफा। हाम्रो नेपालमा त कुनै पनि सफै हुँदैन, यहाँ त अर्कै देखेँ कि।
पिस
ल अब हामी एयरपोर्ट जान्छौँ। यसरी गाडी आउँदो रहेछ होटलबाट एयरपोर्ट लानलाई भनेर।
होटलबाट गाडीमा जाँदैछौँ, यस्तो सिस्टम लगाएर। गाडीमा त यसरी बेल्ट लगाउने सिस्टम रहेछ।
लाउन पऱ्यो नि, लाउनु पर्छ भन्ने कुरा हो कि। म चाहिँ बसमा बस्दा पनि सिट बेल्ट लगाउनु पर्छ।
घरहरू राम्रो लाग्यो।
एयरपोर्ट त्यहीँ छ, एकैछिन पुगिहालिन्छ। अब चाहिँ एकछिन ड्याड ममलाई एजियनमा खाजा खुवाउँदै, एक बाटा खुवाउँदै, एक बाटा हो।
मैले त एक बाटा खान्छु।
हँसाउने यार, लास्ट हँसाउने यार। अब हामीसँग लगभग 2 आवर्स छ, त्यो चाहिँ ग्याप राखेको, त्यसपछि हामी जान्छौँ अनि ट्रोम्सो फ्लाइटको टाइम आउँछ। एकछिन अब लन्च इन्जोय गर्दै हामी चाहिँ अब सेक्युरिटी क्रस गरेर गेटतिर जाँदैछौँ। ड्याड ममको लागि व्हिलचेयर त बुक गरेको थियो, तैपनि यहाँ धेरैजनाको छ क्यु, साँच्चीकै चाहिन्छ कि चाहिन्न, हिँड्न सक्नुहुन्छ सक्नुहुन्न सोधेँ। अब हिँड्न त सर्ट डिस्टेन्स सक्नुहुन्छ, ठिक छ। सेक्युरिटी चेकमा चाहिँ एसिस्टेन्स गर्दै भनेर व्हिलचेयर लिएन। उता चाहिँ अब लगेजहरू भएको भएर उता चाहिँ लिइहालिन्छ। अब हामी जाँदैछौँ आफ्नो गेटमा। ठिक छ नि, केही गाह्रो भएन नि? हिँड्न पर्दा केही भएन नि? व्हिलचेयर मरेर अहिलेलाई। ल ठिक छ। यो चाहिँ ड्युटी फ्री सेक्सन, हामी नर्वेभित्रै भएको भएर यहाँ जान मिल्दैन है। यो चाहिँ नर्वे बाहिर जाँदाखेरि चाहिँ ड्युटी फ्रीमा जान पाइन्छ। तपाईँहरूले अरू अरू ठाउँमा तपाईँहरूलाई व्हिलचेयर लिएर हिँड्दाखेरि ड्युटी फ्री हेर्न पाउनुभयो कि पाउनु भएन?
पाइएन बाबु, अब त्यसैको पछि पछि गइयो होइन।
सुई सुई लयो है, कहीँ देखाएन। ओके ल ल ल, अब यही हो यहाँको ड्युटी फ्री चाहिँ। अब हामी नर्वे बाहिर निस्किँदाखेरि चाहिँ पाइन्छ जान। बुढाबुढी दङ्ग खानु, बुढाबुढीको भ्लग। ल आउनु मम्मी, जाऊँ जाऊँ ल। बुढाबुढीको पनि भ्लग चलिरहेको छ पुरै। ठिक छ। ल बुढाबुढीको भ्लग, ओ my God, अझ उल्टो क्यामेरा बनाएर। अहिले फ्लाइट वेटिङ टाइममा चाहिँ म ड्याड ममलाई मेरो भ्लग, गृह प्रवेशको भ्लग लगाइदिएर हेरेर बस्नु भएको। हाम्रो घरको गृह प्रवेशको भ्लग रमाइलो लागिरहेको छ, इन्ट्रेस्टिङ, मजा मानिरहनु भएको छ। अब गृह प्रवेश गर्दाखेरि त मम्मी ड्याडी हुनुहुन्थेन, नेपालमै हुनुहुन्थ्यो। मम्मीसँग भिडियो कल गरेर सजेसन्स मान्दै गृह प्रवेश गरिएको थियो। अनि त्यो भ्लग मैले आज बिहान बल्ल बनाएर भ्याएर हालेँ कि युट्युबमा। अनि मम्मीले ड्याडीले हेर्नु भएको थिएन नि त, थाहा थिएन नि त कसरी गरेको थियौँ भनेर भिडियो कलमा सजेसन दिनुभएको थियो। सबै भिडियो कलमा देखाउनु त मिल्दैन, एक ठाउँ मोबाइल राखेर सुन्दै गरिरहेको थियो। त्यो चाहिँ अहिले कसरी गरियो भनेर हेर्दै हुनुहुन्छ मक्ख परेर दुईजना। होइन म उता हो, तपाईँहरू त्यहाँ र यहाँ हो क्या? ल आइपुग्यो है, आइपुग्यो। हाम्रो ठाउँ यही हो, यही ठाउँमा आज अलिकति वेदर पानी पानी परेछ, भर्खर ल्यान्ड भयो। यो त घाम लागेको दिनमा यहाँ ल्यान्ड हुँदाखेरि यस्तो राम्रो देखिन्छ, यस्तो ब्युटिफुल देखिन्छ कि घाम लागेको दिनमा। आज पानी परेर हो, पानी पऱ्यो न त दामी देखिन्छ। बिस्तारै बिस्तारै हिँड्ने, पछि पछि नै सँगसँगै। मैले व्हिलचेयर मागिनँ नि, मै छु, किन चाहियो व्हिलचेयर?
नानी आराम छ? आशीर्वाद छ।
ऊ त आइपुगिरहेछ।
आइपुग्यो।
ल फेरि पनि welcome, अब चाहिँ welcome to हाम्रो ठाउँ है। अब चाहिँ welcome to हाम्रो हाम्रो सिटीमा welcome छ, welcome छ अब चाहिँ।
स्वागत भयो।
ल जाऊँ यहाँ, ब्यागेज पनि त्यहाँ आउँछ। यता आएर बस्दै गएर आउनु। ए यहाँ त बन्द भइसकेको छ नि त।
आराम गरेर एकछिन रेस्ट।
यहाँ बन्द बस्न मिल्छ होला नि त एकछिन। ल जाऊँ उता आउनु, त्यहीँ बस्न मिल्छ, आउनु। अब लाग्यो हामी घरतिर। ठिक छ नि मम्मी ड्याड?
अँ, ठिक छ बाबु।
जाडो नै भयो मम्मीलाई।
अँ,
पानी परिरहेछ, वेदर अलिअलि, नत्र आज अलिकति सन्नी भएको कस्तो राम्रो हुन्थ्यो। रेनी रेनी रेनी। अब हामी लाग्यौँ घरतिर। र घर आइपुग्यो ड्याड ममलाई लिएर। यहाँ मम्मीको चाहिँ परम्परा सुरु भइसक्यो। यहाँ घर छिर्नुभन्दा अगाडि बाहिरै लगेज बाहिरै राखेर, बाहिरै लगेजबाट कलश झिकेर।
त्यहाँनिर बच्चा बच्चीले अब
अझ उहीँबाट नेपालबाट आएको पात।
पात घरकै हो क्या फेरि।
नेपालबाट फुल, घरको फुल लिएर आएर अनि त्यही नेपालबाट ल्याएको फुल हालेर अब त्यो पहिला ढोकामा राखेर छिर्ने रे। हाम्रो मम्मीको फेरि यस्तो छ कुरो। रमाइलो लाग्छ मलाई, यस्तो रमाइलो रमाइलो लाग्छ। ठिक छ।
रमाइलो हो यो।
मम्मीलाई गर्न मन लागेर गर्न दिउँ।
छ कि यो।
ल है, घरदेखि यस्तो यो के के यार, के हो यो बर्डरको पात हो कि?
बरको पात।
नेपालदेखि बरको पात लिएर आएर, ए दैव।
ओम शान्ति।
ल दाइ, ए ड्याडी, यसो जाओस् न त मन्त्र अब यही बेलामा।
ओम काली काली महाकाली कालिके परमेश्वरी सर्वरक्षा करे देवी नारायणी नमोस्तुते। ओम सनो वरुण मित्र सम्भवतु र्यमा ओम सनो विष्णु कर्म च
कि पुजारी बनिदिने है?
तन्मामवतु। ओम शान्ति हुन्छ, म हुन्छ पुजारी।
यहाँ पुजारी छैनन् क्या? ल ल ल, कन्टिन्यू कन्टिन्यू गर।
ओम।
ल, मन्त्रले एकदम मन्त्रमुग्ध बनाउनु पऱ्यो घरलाई अब।
गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः।
ल्याएको त राखौँ न।
ओम शान्ति शान्ति। कस्तूरी तिलकं ललाट मण्डले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले विष्णुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्थं करे विजयते गोपाल चूडामणि। सबैको रक्षा होस्, सबैको भलो होस्, मङ्गलम्।
नानी। है, बिग्रिँदो रहेछ क्या।
ल ल ल ल, राखौँ राखौँ अगाडि।
सयपत्री ल्यायो भने आउँदो रहेछ।
ओ मजा, कति राम्रो जाडो।
भइहाल्यो, बिग्रियो कि।
त्यो काठै काठ गर्छ घर है, सबै सल्लो।
यहाँ त काठकै त हुने हो नि ड्याडी सबै। जाडो हुन्छ, त्यही भएर चिसोमा चाहिँ बच्नको लागि काठले हेल्प गर्छ।
हुन्छ नि काठको घर।
तताएपछि धेरै बेर तातो हुन्छ नि त।
यो बिच वाल बिचमा पुरै यिनीहरूले के के राखेका हुन्छन्, त्यो हामीलाई जरुरी कुरो भएन।
कतिको बलियो बलियो हुन्छ छानो यो हावा चल्दा।
एकदम बलियो।
ल ल ल ल, सुरु गरौँ सुरु गरौँ, लु जानु मम्मी।
ल भन्नु अब।
दुईटा चप्पल यहीँ खोजे खोलिने गर्नु राख्नु।
चप्पल चाहिँ यहीँ खोल्छ।
अब पहिला कहाँ राख्ने हो त्यो कलश? बाहिर राख्ने होइन र के भित्र हो?
ब्रह्म तस्मै श्री गुरवे नमः।
अहिले आज त्यहाँ राख्ने, अरू बेला पनि त्यहाँ राख्दा ठिक हुन्छ कि।
हेत्तेरिका, मम्मीको एकदम धेरै।
काली काली महाकाली।
ल, जानु नि त अब।
पख न, म पैसा चढाउँछु।
के के छ अब सिद्धान्त हिन्दू के के छ त्यो अनुसार।
हाम्रो मम्मीको सिद्धान्त धेरै छ यार।
हामी त्यही मान्दैनौँ।
मसँग यहाँ जस्तो पैसा त्यसै चढाएँ, नेपाली पैसा है के हो।
पैसै किन चढाउनु पर्छ भन्छु म त।
होइन कि अझ हो नि त।
ए हे यार, घरले पनि पैसा पायो।
आफ्नो सिद्धान्त।
यो बुढी, यो त घरको पहिलो कमाइ हो यार।
घरले पनि पैसा पायो।
यो त घरको पहिलो कमाइ, अब पछि एयरबिएनबी गरेर कमाउनु पर्छ अब मम्मीहरू गएपछि। ल ल ल ल ल ल ल, welcome welcome छ है, welcome छ, ल ल, welcome छ है, welcome छ, ल ल ल ल ल, ढोका लगाऊँ ल अहिले।
कति ठुलो हुन्छ है घर।
ल ल ल, welcome छ है, welcome. ल मम्मी रमाउनु भएको ए, मम्मी रमाउनु भएको अरे ल।
सोफा ल्याउँदैछ।
सोफा ल्याउनु बाँकी छ अझै, हामीले सोफा ल्याइसकेका छैनौँ, सोफा ल्याउनु बाँकी छ। अहिले चाहिँ यति मात्रै म्यानेज भएको छ, सोफा ल्याउनु बाँकी छ।
मेरो नानी बाबुहरूले किनेको घर कति रमाइलो।
ल, यस्तो छ है यहाँ।
कस्तो राम्रो है।
खै त, खै, मलाई त बालै छैन यार। ए बा।
ल।
ल ल ल ल, ल, ल।
यसमा चाहिँ
यो हो क्या रमाइलो भने, ड्याड ममलाई नर्वे बोलाएर, आफ्नो घरमा बोलाएर खाना खुवाउँदैछौँ। This is happiness, this is happiness. मजा आयो, बहुत मजा आयो। ल अब एकदम मिठै छ, मिठो मानेर खानु, मिठै छ, मिठै मानेर खानु।
धेरै धेरै
जसनाले बनाएको एकदम मिठो हुन्छ, एकदम मिठो हुन्छ।
मिठो त
एकदम मिठो हुन्छ। ल।
मिठो कस्तो भएको नि थाहा छैन।
Thank you for watching and see you in the next video. Like, comment, share, subscribe सबै गरिदिनु होला। More vlogs are coming. अब यो 3 मन्थ्स ड्याड मम नर्वे हुँदाखेरि मैले यति धेरै भ्लगहरू हाल्नेवाला छु। You will get to see lots of content. घुमेको, यताउति, हाइकिङ, फिसिङ, एभ्रिथिङ।
All the activities for mom and dad सबै भ्लग बनाएर हाल्नेवाला छु म for all the memories. Thank you for watching and see you in the next video.